दाई तपाईँलाई स्वागत छ।
जय नेपाल, लाल सलाम।
एकछिन है दाई, कहाँ जानुभएको छ हाम्रो दाई? ए सन्तोष दाई यहाँ आउनु न।
किन बोलाएको के मादल बजार?
हेर्नु त कस्तो खतरा दाई आउनु भएको छ। भात पकाउनु न दाई।
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
के माग पुरा गर्नु नि मादल बजार? दाइको माग त अर्कै छ त। अनि दाइको माग पुरा गर्ने सुविधा छ त तपाईँसँग मादल बजार?
साँच्चीकै हो दाई?
मलाई तपाईँले 3 दिन भात नखुवाउनुहोस्, मलाई सेक्स दियो भने मलाई पुग्छ।
दाइको माग पुरा गर्ने सुविधा छ त तपाईँसँग?
खुर्को भात पकाऊ भने भात पकाउन के ठुलो कुरो गरेर 1 रुपियाँको मान्छे भएर हजारको मान्छेसँग।
ऊ 1 रुपियाँको साउ हो, तिमी 1000को साउ हो।
ए दाई यस्तो 1 रुपियाँको साउ र हजारको साउ के कुरा गर्ने, अर्थकै कुरा गरौँ। हाम्रो केपी ओली दाई र प्रचण्ड दाई भनेको को हो दाई?
प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है।
कसरी दाई, किन र?
उहाँहरू भएको फिल्म हिट छ।
अब देशका खतरा मान्छे नि फिल्म खेल्न थालेपछि हिट भइहाल्छ नि दाई। अनि भनेपछि उहाँहरूलाई हामीले के गर्नु त अब?
भोट दिनु, जिताउनु,
जितेर विकास गर्नु भएन, केही पनि गर्नु भएन भने चाहिँ के गर्नु नि दाई?
विकास गराउनु, नगर्यो भने यहीँबाट लखट।
अनि लोहाइट्न सकिन्छ त दाई उहाँहरूलाई?
राजा लखटे नेता को हो र यार भने
हजुरले डराएर बोल्या त होइन नि, डराएर बोल्या हो त? कसरी बोल्या भन्नु त?
ड्याङ्का ड्याङ बोलिरहेको छु।
हजुर मसँग कसरी बोल्न चाहनुहुन्छ त दाई?
तपाईँ जसरी बोल्छ म पनि त्यसरी बोल्ने हो।
मसँग त प्रचण्ड दाई त रेस्पेक्ट गरेर बोल्नुहुन्छ।
प्रचण्ड दाई को हो?
प्रचण्ड दाई चिन्नुहुन्न? केपी ओली दाई चाहिँ चिन्दिनँ नभन्नु नि फेरि।
केपी ओली दाई को हो?
प्रचण्ड दाईलाई पनि चिन्दिनँ भन्नुहुन्छ, केपी ओली दाईलाई पनि चिन्दिनँ भन्नुहुन्छ, तर दाई मलाई चाहिँ चिन्दिनँ भन्न पाउनुहुन्न है तपाईँले।
तपाईँ को हो?
तपाईँ मुटु चाहिँ कसको लिएर हिँड्नु भएको हो के?
बाघकै मुटु लिएर हिँडेको।
अनि दाई म चाहिँ के को मुटु लिएर हिँडेको?
तपाईँ पनि पत्रकारितामा बाघकै मुटु लिएर हिँडेको।
दाई यो साँचो हो नि, ल छातीमा हात राखेर भन्नुहोस् त दाई।
के राजेन्द्र खड्गीले छातीमा हात लगाएर बोल्नु
अनि यो कुरा गलत रहेछ भने अहिलेको जनताहरूले के गर्छ त दाई?
भक्कु गोछ अहिलेको जनताहरू।
कहाँ बुझ्छ? ल अहिले खतरा को छ भन्नु त ल।
अहिले त सबभन्दा खतरा त केटीहरू छ अहिले।
अनि यो देश चाहिँ कसले हाँक्ला जस्तो लाग्छ त दाइलाई?
यो देश त मलाई फिमेल हाँक्ला जस्तो लाग्छ मलाई त। अब
दाइले जीवनमा खतरा काम के गर्नु भएको छ दाइ?
6.5 फिटको मान्छेले मैले नकआउट हानेछु कि।
अनि त्यसले उठेर तपाईँलाई के दियो त दाइ?
नकआउट हानिसकेपछि मलाई 1000 रुपियाँ दियो। अब
अनि अर्थ चाहिँ के के गर्यो त दाइ?
नागरिक अभिनन्दन गर्यो मलाई।
अनि दाइले देशमा कानुनदेखि डर लाग्दैन दाइ?
यो देशमा कानुन छैन,
अनि देशमा कानुनै नभएपछि दाइ हजुरलाई गुन्डा भन्दैनन्?
गुन्डा नभनौँ डनगिरी भनौँ न यार।
अनि मुटु चाहिँ के को हो के तपाईँको?
म बाघको मुटु भएको मान्छे हो ल।
मान्छेको मुटु हुन्छ क्या, कहाँ बाघको मुटु हुन्छ? पागल भन्छन् मान्छेले।
तपाईँ पनि पागल हो है।
आधी त खुस्केकै हो मेरो पनि। तपाईँले कतिजनालाई गोद्नु भएको छ?
10-12 जना गोदेँ,
कारण के छ, किन गोद्नु भयो?
महिनौ दिन पैसा दिने अनि गोद्नु पऱ्यो नि।
इन्टरभ्यू पनि लिन मन लागेन, रात परिसक्यो, म त सुत्न गएँ है दाइ।
राति सुतेपछि भोलि उठ्ने ग्यारेन्टी छ?
मलाई फुर्क्याउनुहोस् अनि म इन्टरभ्यू लिन्छु तपाईँको।
पत्रकारितामा तपाईँ नम्बर 1 हो ल।
च्यालेन्ज गर्न आउला नि दाइ मसँग।
कोही आउँछ च्यालेन्ज गरेर म च्यालेन्ज दिन्छु।
अनि दाइ म कसरी खतरा लागेको तपाईँलाई?
तपाईँको बोल्ने स्टाइल ठाङ ठाङ बोल्छ नि त।
I love you छ दाइ होइन? अब मसँग कसैले न्यु खोज्यो भने दाइले हानिदिनु ल।
मैले हानेको बेहोस हुन्छ।
ल मलाई हान्नु त के गर्नुहुन्छ तपाईँले?
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने यार।
अनि त्यो एकजनाले मलाई न्यु खोजिरहेछ, कति पाउन्ड हान्नुहुन्छ तपाईँले?
म 110 पाउन्ड हान्छु।
140 पाउन्ड भएको मान्छेले न्यु खोजिरहेछ मसँग।
140 पाउन्ड चाहिँ ब्रुसलीले हान्छ।
अनि दाइ यसरी हानिरहँदा दाइलाई कुट्दैनन्?
यो जुनमा मैले हाने, अर्को जुनमा मलाई हान्नुहोस्।
हावा मुला को न्यु खोजेको हानिदिउँ?
नहान
घर बेटी मसँग यत्रो दाइको सपोर्ट हुँदा हुँदै भाडा माग्न आउने हानिदिउँ कि तपाईँले सम्झाइदिनु उसलाई पैसा किन चाहियो भनेर?
नहान, पैसा लिएर जाने कहाँ भने कि
सुन्नुभयो नि घरबेटी, जानुहोस् पैसा छैन, दाइले त्यत्रो सन्देश दिनुभयो। अनि दाइ तपाईँलाई यत्रो आदेश चाहिँ कहाँबाट आएको दाइ?
मलाई माथिबाट आदेश आएको छ।
अनि तलबाट आदेश आउँदा चाहिँ दाइ डराउनुहुन्न?
डराउँदैन म।
कहिले पनि डराउनुहुन्न तपाईँ?
म मेरो गल्तीबाट डराउँछु है।
अनि समात्न आयो भने के गर्ने त दाइ?
तपाईँलाई समात्ने हो नि त, तपाईँले समातेर पठाउनु हो नि त।
अब म $3000 बोकेर चाहिँ अमेरिकातिर जान्छु दाइ।
$2500 भन्दा लिएर जानु पाउँछ?
दाइले 14 दिनको चाहिँ फाइट सुटिङ गरिदिनु पर्यो दाइ, कति लिनुहुन्छ?
पैसा त तिर्न सक्दैन। 14 दिनको सुटिङको $70,000।
आमामामामामामा 14 दिन सुटिङ गरेको $70,000। तपाईँ त्यसै राजेन्द्र खड्गी, त्यसै बाघको मुटु लिएर हिँड्या होइन रहेछ, मैले माने। अनि दाइ मेरो बारेमा तपाईँले कस्तो सोच आउँछ मनमा?
तपाईँ सुरुमा यति स्मार्ट थिएन, तपाईँ यति ट्यालेन्ट थिएन, मैले देखेको छु कि।
दाइले स्मार्टै भन्नुभयो, म एकदम स्मार्ट कुन पाराको छु त दाइ?
तपाईँ चाहिँ अलिकति डनगिरी पारा हो कि,
अब दाइले मलाई डनगिरी पाराकै भनेपछि म त यसो छाती साथी देखाउँछु नि दाइ।
चिकनहरू होइन नि त।
अनि दाइ इन्टरभ्यूमा आउन त तपाईँ ढिलो हुनुभयो नि त, म त चाँडो आएँ त।
तपाईँ कुन रुटमा आएको, म कुन रुट आएको,
जाममा पर्नु भएछ होइन दाइ? अनि त्यो जाममा पर्ने मान्छेहरू के हुन् त दाइ?
सबै महानायक
फेरि रिस उठ्यो मलाई, ती जाममा पर्ने मान्छेहरूलाई महानायक कसले बनाएको?
कसले पनि बनाएको होइन है।
अनि अब यो कुरा छोडिदिउँ दाइ, अहिले कोरोनाले लास्टै सताइरहेको छ, के गर्ने होला दाइ?
एक हातमा बेसार पानी, एक हातमा रक्सी, अगाडि ह्याकुला राखेर खायो भने त्यो कोरोनालाई एट्याक गर्न गाह्रो हुन्छ।
केटीले देख्यो भने के गर्छ हजुरलाई भन्नु त?
कुनै केटी चाहिँ एकदम झुन्डी नै आउँछ भने
अनि हिरोनीहरूले चाहिँ दाइलाई के मान्नुहुन्छ त?
मलाई छप्पै हिरोइनहरूले मलाई चाहिँ गडफादर जस्तो मान्छ कि।
अनि तपाईँ आउने बित्तिकै बढ्छ होला नि त उहाँहरूको, के बढ्छ दाइ?
म आउने बित्तिकै उनीहरूलाई साहस बढ्छ कि।
दाइ आउने बित्तिकै हिरोनीहरूको त सास बढ्दो रहेछ, मेरो त झन् एकदम धड्कन बढ्यो दाइ। जाडो महिना पनि छ, म त दुईटा स्वास्नी बिहा गर्नु पर्यो,
दुईवटा स्वास्नी चाहिँ बिहा नगर्नुहोस्, हड्डी गलाउँछ, दिमाग ख्याउँछ है।
एकजना केटी फेरि अब बुढी कन्या बस्ने भयो। दाइ त अहिले भाइरल हुनुहुन्छ दाइ, हामी पत्रकारहरूलाई दाइ के भन्न चाहनुहुन्छ?
जुन पत्रकारहरू जसले जसले मलाई हाइलाइट गर्ने धन्यवाद।
पत्रकारहरूलाई धन्यवाद दिनुभयो, ल ठिकै छ। दाइलाई म एउटा अर्को कुरा सोध्छु है।
अब पुग्यो त।